त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ग्रामीण विकास केन्द्रीय विभागले विकास संवाद श्रृङ्खलाको सुरुवात गरेको छ। त्रिविले ग्रामीण विकास केन्द्रीय विभागलाई विकास अध्ययनमा रुपान्तरण गर्ने तयारी गरेसँगै विकास संवादलाई पनि अघि बढाएको हो। विकास अध्ययनलाई समय सान्दर्भिक र परिवर्तनशील बनाई समयको माग अनुसार रुपान्तरण गर्न यस खालको संवाद मार्फत विकास बहसलाई अघि बढाउन विभागले अग्रसरता देखाएको हो। विभागले विकास संवादलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपालको विकासको गतिमा विगत, वर्तमान र भविष्यमा सञ्चालन हुने आयोजना, सरकारले यसको गतिलाई बढाउन चाल्नुपर्ने कदम र गर्नुपर्ने कार्यबारे भिडियो प्रस्तुति दिएका थिए। नेपाल अविकसित राष्ट्रबाट विकासशील हुँदै विकासोन्मुख राष्ट्रतर्फ अग्रसर हुँदै गएको र नयाँ आयोजना ल्याउने भन्दा पनि भएका आयोजनालाई पूरा गर्नेतर्फ नै सरकारको ध्यान केन्द्रित हुनुपर्ने उनको भनाइ छ।
हाम्रो इकोनोमीको हिसाबले जुन अन्डरस्ट्यान्डिङ छ अहिलेसम्म पोलिसीमा चाहिँ कस्तो भएछ भने पोलिसी बिचको नीतिहरूको त्यहाँ बिचको कोअर्डिनेसन हुनुपर्छ, नीतिहरूमा कन्ट्राडिक्सन हुन्छ, ट्रेड अफ हुन्छ भन्ने कुरा हामीले रिकगनाइज गरेर रहेनछौँ खासै। त्यो हुनाले सिनर्जी र ट्रेड अफ मोस्ट इम्पोर्टेन्ट हो। अहिले सिनर्जी र ट्रेड अफ चाहिँ हामीले पोलिसी डकुमेन्टमै राखेका छौँ। सिनर्जी ट्रेड अफ भने सिनर्जी भनेको कोअर्डिनेसन गर्नु पऱ्यो, एउटा मन्त्रालयले अर्को मन्त्रालयले चिन्दैन, एउटा मन्त्रालयको पोलिसी अर्को मन्त्रालयसित कन्ट्राडिक्सन गर्छ भने त्यसले त चाहिँ रिजल्ट ल्याउन कठिन बनायो नि। त्यो हुनाले यो कुराहरू चाहिँ हामीले अलि हेरेका छौँ। अनि अर्को चाहिँ योभन्दा अगाडि चाहिँ के गरिरहेको थियो भन्दा सेक्टरल प्लानहरू हुन्थ्यो। दसौँ योजना भनौँ, नौौँ भनौँ अथवा पन्ध्रौँ भनौँ, त्योभन्दा अगाडि प्लानहरू सेक्टरल हुन्थ्यो भने सेक्टर सेक्टर, यो सेक्टरको, एग्रिकल्चर सेक्टरको, इन्डस्ट्रियल सेक्टरको अथवा चाहिँ हामी चाहिँ टुरिज्मको, यसरी सेक्टर सेक्टर गर्थ्यौँ। अहिले के हो भन्दा सेक्टरमा चाहिँ के हो त, सेक्टरमा कहीँ न कहीँ समस्या भयो, एकले अर्कासित लिङ्केज भएन। कस्तो हुनुपर्थ्यो त भन्दा कृषि र एग्रिकल्चर र जुन टुरिज्म छ त्यो दुइटालाई लिङ्क गर्न सकियो भने के हुन्थ्यो भन्दा एडिसनल जब क्रिएट गर्न सकिन्थ्यो। कसरी हुन सक्थ्यो त भन्दा कृषिकै उत्पादन गरेर होइन, जुन अर्ग्यानिक उत्पादन गरेर हामी चाहिँ के गर्न सक्ने भयो भन्दा टुरिस्टलाई चाहिँ हामीले चाहिँ नयाँ खाना खाजा खुवाउन दिन सक्छौँ अथवा त्यसको नयाँ प्रोडक्टहरू आउन सक्छन्। यो कुरालाई हामीले लिङ्क गर्न सकेनछौँ। त्यो हुनाले चाहिँ थिमेटिक एप्रोचबाट चाहिँ पोलिसी भन्यो। अहिले थिमेटिक एप्रोचबाट हामीले त्यसलाई के गर्यौँ त रिडिजाइन गऱ्यौँ। थिमेटिक एप्रोच भनेको पहिला चाहिँ हामी सेक्टर सेक्टर थियो, अब हामीले यसलाई थिमेटिक गरायौँ।
विकास संवाद श्रृङ्खलाबारे शुभकामना प्रदान गर्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले ग्रामीण विकास केन्द्रीय विभागले गर्न लागेको यस कार्यक्रमको प्रशंसा गर्दै यसलाई निरन्तरता दिन विभागीय प्रमुखलाई सुझाव दिएका छन्।
नीति कार्यक्रम तय गर्ने र पास गर्ने अवस्थामा एक चरण पास गरी क्रस गरिसके तापनि त्यस्तो केही फरक पर्दैन। आगामी दिनमा हामी के कस्तो गर्ने, किन त हामी त यो रिसर्च सेन्टर हो नि, विश्वविद्यालय भनेको अनुसन्धान केन्द्र हो। यो विश्वविद्यालय अनुसन्धान केन्द्रले यस्तो डायलग चाहिँ समय समयमा गरिरहनु पर्छ। अब यो बेला भएको छैन, अब अहिले अस्ति यता लगिसके भनेर कुरिरहनु पर्छ भन्ने जस्तो जरुरी लाग्दैन। जो हुआ अच्छा ही हुआ भने जस्तो हिन्दीमा भन्नुपर्दाखेरि यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हाम्रो सुमन सरलाई म चाहिँ बधाई भन्न चाहन्छु। यस्तो कार्यक्रम तपाईँले अब ग्रामीण विकास केन्द्र भनेर यहाँ दुई चार शब्द पढाएर मात्रै बस्ने होइन, कमसेकम पनि महिनामा एकचोटि अथवा दुई महिनामा एकचोटि आज हाम्रो शिवराज सरलाई बोलाउनु भएको छ भने मन्त्रीहरूलाई पनि बोलाउन यसो नहिचकिचाउनुहोस् होइन। विश्वविद्यालय तपाईँको पक्षमा रहनेछ।
त्रिवि अन्तर्गतको ग्रामीण विकास केन्द्रीय विभागका विभागीय प्रमुख डाक्टर सुमन खरेलले ग्रामीण विकासलाई ग्रामीण क्षेत्रमा मात्र सीमित नराखी विकास अध्ययनले सहरीकरण तथा विश्वव्यापीकरणका आयाम र विकास सम्बन्धी पक्षहरूलाई समेट्ने भएकोले त्रिविले विभागलाई रुपान्तरण गर्ने तयारी गरेको जानकारी दिए।
गरिरहेका छौँ र भर्खरै पनि हामीले विशेष समितिको बैठक र स्थायी कमिटीको बैठकले एक मतले एक मानाले हिजो डाक्टर विष्णु खत्री सर विभागीय प्रमुख हुँदा पनि हामीले पास गरेर लगेका थियौँ, फेरि आज पनि लगेका छौँ। र मैले दृष्टान्त पनि हेरेँ, विश्वव्यापी दृष्टान्तहरू हेर्दाखेरि विषयहरू आज आउँछन् अनि फेरि भोलि आवश्यकताले बदलिन सक्छन्, यो सर्वव्यापी मान्यता हो। तर हाम्रो ठुलो स्ट्रक्चर भएको विश्वविद्यालयभित्र हामीले त्यस्तो नाम बदल्नलाई एकदमै धेरै जटिलताहरू भएकोले गर्दा हाम्रो विषय चाहिँ सङ्कुचित भइरहेकोले हामी विकास अध्ययन डेभलपमेन्ट स्टडिजको आधिकारिक इन्स्टिट्युसन हुन चाहन्छौँ।
पक्कै पनि यो कार्यकालमा भाइस चान्सलरज्यू भएको बेलामा हाम्रो आदरणीय दुबिनन्द सर यो सबै कुरा बुझ्नु भएको छ, उहाँ भएको बेलामा हाम्रो नाम परिवर्तन हुनेछ। म एउटा दृष्टान्त राख्न चाहन्छु यस सन्दर्भमा। त्रिभुवन विश्वविद्यालयले 2081 12/7 को प्राज्ञिक परिषदको निर्णय रहेछ, सरहरूले हेर्नुहोला। ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट BIM लाई परिवर्तन गरेर Bachelor of Information Technology Management BITM गर्ने निर्णय गरेको छ प्राज्ञिक परिषदले अस्ति भर्खरै, 81 सालको चैतको कुरा हो। अहिले हामी यहाँ भदौमा आइपुगेका छौँ, 4-5 महिना अगाडि। त्यस्तै मास्टर्स पढाइ हुने एउटा प्रोग्राम थियो governance and anti corruption study, जसलाई परिवर्तन गरेर public policy governance and anti corruption study भनेर बनाइएको छ। भनेपछि अन्य विषयहरू हाम्रै संरचनाभित्र पनि नाम बदल्नलाई एकदमै सजिलो हुने, तर किन ग्रामीण विकासलाई चाहिँ विकास अध्ययन बनाउनलाई अप्ठ्यारो भएको यो हामीले बुझेका छैनौँ। पक्कै पनि आउने दिनमा तपाईँहरूले भन्नुभएका मापदण्डहरू म के गर्वका साथ, हाम्रो विभाग के गर्वका साथ भन्न चाहन्छ भने अहिले हामीले निर्माण भर्खरै गरेको सिलेबस विश्वव्यापी हिसाबले हामीले के अरे रोजगारमा जोडिने सन्दर्भका हुन् अथवा सैद्धान्तिक ज्ञानका सन्दर्भ हुन् अथवा अनुसन्धानमा विश्वव्यापी प्रतिस्पर्धा गर्ने सन्दर्भ होस्, विकास अध्ययनका सबै डाइनामिक्सहरूलाई हामीले पुरा गरेका छौँ र पुरा गर्नुपर्छ भने अझै पुरा गर्न पनि तयार छौँ।